यी क्वेसनहरू चाहिँ ल्याएको, जस्तो लम्पी फ्रुट अफ पपैया भन्ने यस्ता प्रश्नहरू छन्। तपाईहरुमा चाहिँ 50 वटा प्रश्न छन् हैन, रेडी अवस्थामा छन्। यो चाहिँ भोलि साँझको समयमा म तपाईहरुमाझ लाइभ लिएर आउँछु हैन, ग्रुपहरुमा पनि मेसेज आउँछ यो। म चाहिँ अहिले युट्युबबाट पहिलोचोटि यसरी क्वेसन सेयर गर्दैछु। तपाईहरुमा चाहिँ 50 वटा क्वेसन छ। 50 वटा क्वेसनको सेट चाहिँ म भोलिको दिनमा है, भोलि साँझ सायद 7 बजेको आसपासमा चाहिँ म लाइभहरू युट्युबबाट लाइभ आउँछु, ग्रुपमा पनि सेयर गरेर युट्युबबाट लाइभ आउँछु। मैले क्वेसनहरू चाहिँ यसरी बनाएर रेडी बनाएर राखेको छु। भोलिको समयमा चाहिँ आउनेछ है। यो विज्ञापनको कुरो चाहिँ अहिलेको अवस्थामा झट्ट भन्न सकिने अवस्था त छैन, तर पनि थोरै भए पनि विज्ञापन चाहिँ आउँछ है। जति भए पनि थोरै भए पनि विज्ञापन आउँछ। मैले देखेको कुरा यो व्यक्तिगत कुरा हो हैन, नितान्त व्यक्तिगत मैले आफ्नो विचार राखेँ। विज्ञापन आउँछ हैन, थोरै भए पनि झन् झन् मुस्किल हुँदै जान्छ। अहिले तपाईँले आजको मात्रै सङ्घको हेर्नुभयो भने, सङ्घको निर्णय हैन, सङ्घीय सरकारको निर्णय हेर्नुभयो भने 20% दरबन्दी चाहिँ कटौती गर्ने भन्ने कुरा आएको छ नि। 20% दरबन्दी चाहिँ कटौती गर्ने भन्ने कुरा आएको छ। अब भोलि त्यसले चाहिँ स्थानीय तहमा प्रदेशमा पनि त्यो प्रभाव रहन सक्छ। त्यस कारण चाहिँ जति सक्दो थोरै खुल्छ, नखुल्ने भन्ने त हुँदै हुँदैन हैन। लोकसेवाको आफ्नो आफ्नो कार्यालयको काम चाहिँ अगाडि बढाउनै पर्छ। त्यस कारण चाहिँ थोरै भए पनि खुल्छ। अहिले तपाईँले तत्कालै अझ धेरै मिहिनेत गरेर जागिर खानुभयो भने अझ सजिलो होला। झन् पछि पछि जाँदाखेरि त्यसको दरबन्दी कटौतीका कुराहरू हुन्छन् हैन। तत्कालै रिटायर हुने मान्छेहरू पनि, रिटायर हुने कर्मचारीहरू पनि त्यति धेरै हुँदैन, किनभने अहिले हेर्नुहुन्छ भने सबै अहिले नियुक्ति भएकाहरू सबै के छन्, यङ टाइपका छन्। त्यस कारणले चाहिँ पछि पछि झन् गाह्रो हुँदै जान्छ। त्यही भएर जति सक्यो तपाईँले अहिलेकै समयमा, चाहे त्यो संस्थान हुनसक्छ हैन, जुनसुकैमा पनि हुनसक्छ, तपाईँहरूले चाहिँ एकदमै तयारी गरेर यो समयमा चाहिँ लागि पर्नुपर्ने हुन्छ। मैले देखेको कुरो है। र मैले चाहिँ विशेष त अब यो तपाईँहरूलाई थाहा छ, एमनी कृषि लोकसेवा परीक्षा दिग्दर्शन चाहिँ पहिलो संस्करण अघिल्लो वर्ष आएको हो र यसपटक मैले चाहिँ पहिलो संस्करण भएका धेरै कुराहरू हटाएको छु, धेरै कुराहरू थपेको छु हैन। मेरो पहिलो संस्करण भएको कारणले पनि धेरै गल्ती कमजोरी भएका थिए, तीलाई चाहिँ मैले करेक्सन गरिकन अब यो दोस्रो संस्करणको तयारी अन्तिम अन्तिम तयारीमा छु हैन। अन्तिम अन्तिम तयारीमा अब छिट्टै नै बजारमा आउँछ। त्यो लिनुभयो भने तपाईँले चाहिँ यस पुस्तकभित्र के छ भन्ने कुरा यहाँनिर पनि देख्नु भएको छ। यसमा पनि तपाईँले पक्कै पनि देख्नु भएको छ है, यसमा पनि देखिन्छ हैन, यसमा देखिरहेछ। जस्तै यहाँनिर हेर्नुहुन्छ भने यस पुस्तकभित्र भएका कुराहरू हैन सबै मैले यहाँ राखिदिएको छु। यसमा चाहिँ प्रथम पत्रका 1500 भन्दा बढी प्रश्न छन्, साथै प्रदेशका जानकारी छ, सार्वजनिक व्यवस्थापन छ, द्वितीय पत्र लेखन सिपका 100वटा भन्दा बढी प्रश्न थपिएको छन् प्रश्नहरू। यसै गरी चाहिँ कोशीको सेक्सन सी पनि मैले यहाँ राखेको छु। यो वर्ष चाहिँ कोशी प्रदेशको सेक्सन सी पनि राखेको छ हैन। यी कुराहरू हामी भोलि मजाले छलफल गर्छौँ। मैले आज जस्ट तपाईँहरूमा चाहिँ भोलिलाई चाहिँ सकिन्छ कि सकिन्न हैन, के छ त यसको प्रक्रिया। अब यो फरक छ कि फेरि ग्रुपतिरको भन्दा पनि यसमा चाहिँ के छ अलि फरक छ हैन, उता फेसबुक ग्रुपभन्दा अलिकति फरक भएको कारणले चाहिँ मैले युट्युबबाट सेयर गर्नलाई अरू लाइभ बस्नु त्यति गाह्रो छैन। यो पावर पोइन्ट हामीले पिपिटी चाहिँ कसरी सेयर गर्ने भन्ने कुरामा चाहिँ मैले जस्ट यसो हेर्दै गएर चाहिँ अहिले तपाईँहरूमा आएको हो। सबै साथीहरूले चाहिँ भ्याकेन्सी खुल्छ खुल्दैन हैन भन्ने कुरा त मैले भनिसकेँ, मेरो व्यक्तिगत कुरा हो त्यो, मैले चाहिँ आफूले बुझेको कुरा। नखुल्ने भन्ने चाहिँ हुँदैन, खुल्छ। तर चाहिँ सुदूरपश्चिमको पनि इक्जाम हुन्छ, जस्तो तपाईँ चाहिँ कार्तिकतिर चाहिँ नोटिस आउँछ र मङ्सिर पुसमा चाहिँ इक्जाम होला हैन। नहुने नै भन्ने त हुँदैन मेरो विचारमा, थोरै चाहिँ हुन्छ, अझ धेरै पछि चाहिँ थोरै हुने जाने हो कि, जति ढिला गर्यो त्यति थोरै। जस्तो तपाईँलाई मैले अघिल्लो वर्षमा भनेको थिएँ होला कति साथीहरूलाई, अब चाहिँ गाह्रो हुँदै जान्छ है साथीहरू, समय धेरै छैन हैन, समय धेरै छैन। हाम्रो चाहिँ दरबन्दी पनि त्यस्तो खालको घटाउँदै जान्छ अहिले, किनभने धेरै अन्धाधुन्द हैन, होमवर्क नगरिकन अन्धाधुन्द चाहिँ कर्मचारी भर्ना भयो, यसले चाहिँ फरक पार्छ भन्ने कुरा गरेको थिएँ। गण्डकी प्रदेशमा पनि तपाईँहरूलाई थाहा छ कति निकायहरू कार्यालयहरू चाहिँ गाभेको अवस्था छ, कति चाहिँ घटाएको अवस्था छ। त्यो सबै प्रदेशमा भोलि आउन सक्छ, प्रदेशै खारेज हुन सक्छ। त्यस कारण चाहिँ जति सक्दो तपाईँहरू लाग्नुहोला भन्ने कुरा चाहिँ यहाँ जोडिया साथीहरूलाई भने। भोलि साँझको समयमा म आउँछु तपाईँहरूमा। अहिले चाहिँ जोडिनु भएको छ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूमा शुभरात्रि।